साथीहरू, welcome to our channel. हाम्रो लास्ट एपिसोड सकेको थियो। सियोजेन र जोकेङ चाहिँ बाहिर गएको हुन्छन् अनि उसलाई घरमा पुर्याइदिन्छ सियोजेनले। एकदम ढिला भइसकेको हुन्छ त्यो कारणले। अनि उसलाई चाहिँ घरमा पुर्याइने फाइनल जब ठाउँ आइपुग्छ अनि त्यहाँ चाहिँ अनि उसले चाहिँ लास्टचोटि हग गर्छ जोकेङलाई। अनि त्यसपछि सियोजेन र सुओ चाहिँ अनि उसको घरमा होइन एउटा रेस्टुरेन्टमा जान्छन्। अनि त्यहाँ चाहिँ कुरा गरिरहेको हुन्छन्। अनि सुओले चाहिँ सियोजेनलाई कि अझै पनि तैँले जोकिङलाई लाइक गर्छस् भनेर सोध्छ। अनि त्यतिखेर अनि जोकिङको बारेमा नै उनीहरू दुईजना कुरा गरिरहेको हुन्छन्। सुओलाई त चाहे जस्तो सुकै होस् तर जोकिङ चाहिँ अरू कोहीसँग क्लोज भएको पटक्कै मन पर्दैन। अनि उसलाई चाहिँ एकदम रिस उठिरहेको हुन्छ उसले उसलाई हग गर्यो भनेर। अब अनि उसले चाहिँ घरमा आइपुग्छ। अनि घरमा आएर अनि उसले जुन सम्झिन्छ जब फर्स्ट टाइम 2 इयर्सपछि उनीहरू भेट्दाको सिन, अनि उसले चाहिँ म तिमीलाई मिस गर्दिनँ अनि भनेर भनेको, अनि त्यो सब सम्झेर उसलाई झन् धेरै रिस उठ्छ। बेसिकली यहाँ सुओलाई चाहिँ हल्का पोजेसिभ देखाएको छ। नेक्स्ट डे पनि जेकेङलाई सियोजेनसँग जानुपर्ने हुन्छ, तर यहाँ चाहिँ सियोजेनले अब यो प्रोसेसलाई यहीँ एन्ड गरौँ भनेर अनि उसलाई अँगालो मार्छ। त्यसपछि उसलाई यो भन्छ कि सुओ केही टाइमको लागि मात्रै यहाँ आएको थियो, उसलाई आफ्नो ड्याडको केयर गर्नलाई, फेरि पनि सुओलाई माया गर्छौ अनि त्यही भएर तिमी सुओसँगै ठिक छौ। अनि सुओलाई यदि यसपटक रोकेनौ भने कहिले पनि त्यो चान्स मिल्दैन सुओलाई फिर्ता पाउने। अनि सुओ पनि एकदम स्याड छ, तिमीले अनि उसँग राम्रोसँग कुरा नगरेको कारणले, त्यही भएर जाऊ भनेर पठाउँछ बिचरा सेकेन्ड लिड यहाँ। अनि उसलाई चाहिँ पठाउँछ त्यहाँबाट। अनि सियोजनले चाहिँ आफ्नो मुटुमा ढुङ्गा राखेर पठाउँछ कि त्यो सिन फिल गर्नेले नि मान्छे आँखाबाट आँसु आउँछ। अनि जोकेङ चाहिँ अनि हेरेको त्यो कुरा सुनेर अचम्म पर्छ। अनि त्यसपछि त्यहाँबाट अनि जोकेङ चाहिँ दौड्दै जान्छ र सियोजन र जोकेङको लास्ट सिन उनी अब उसले चाहिँ अफिसियल्ली उसलाई चाहिँ सुओसँग पठाएर अब यहाँ चाहिँ उसलाई धेरै टाइम लाग्यो जोकेङबाट टाढा हुन, तर फाइनली he did it. अनि सियोजन चाहिँ सरासर आफ्नो साइडतिर जान्छ र ऊ चाहिँ एउटा लिफ्टमा बस्न, तर त्यहाँ पनि ऊ जाँदैन र सिधा सिँढीबाट माथि जान्छ र एउटा रुममा गएर ढोका लगाउँछ। अनि बिचरा कस्तो रुन्छ त्यो जुनै पुरा पास्ट सम्झेर जेकेङसँग टाइम स्पेन्ड गरेको अनि उसलाई जतिखेर पनि सपोर्ट गरेको, यस्तो नराम्रो लाग्छ नि यो पार्टमा कसम। उसलाई चाहिँ जतिखेर पनि उसले कति सपोर्ट गर्ने हुन्छ बिचरा हुँदो नि मनमा त। उसको बोयफ्रेन्ड एकातिर थियो, एक न एक दिन पट्याउँछु भनेर, तर लास्ट मोमेन्टमा आएर फेरि सुओले नै लग्यो। अब ड्रामाको एन्ड नै अब मेन लिडसँग हुन्छ, के गर्नु। अनि स्कुलको टाइमको त्यो लास्ट डे अनि सब कुराहरू सम्झिरहेको हुन्छ, रोइरहेको हुन्छ, धेरै टाइम देखाउँछ यो पार्ट। अनि यतिमा उसले चाहिँ अनि अब यसको पार्ट सकियो। अनि सुओले चाहिँ आफ्नो सामान प्याक गरेर फिर्ता जाने रेडी भएको हुन्छ। अनि जेकेङ आइपुग्छ र जेकेङले चाहिँ अनि रुम लक देखेर अनि यस्तो चिच्याइ चिच्याइ रुन्छ, अनि मलाई छोडेर जाने या त्यहाँ ऊ त्यही त हो प्याचअपवाला मुड। अनि त्यसपछि सुओ रुमबाट निस्किन्छ र ऊ चाहिँ एकदम धेरै खुसी हुन्छ जेकेङलाई त्यहाँ देखेर। र यहाँ यिनीहरूको प्याचअप भएको सुओले यति टाइमसम्म फेरि फकाउने कोसिस सफल रह्यो, त्यो पनि सेजनको कारणले। अनि यिनीहरू दुईजना त अब साथमा आइसके र अनि जोकेङले चाहिँ सबै कुरा भन्छ कि अनि त्यसरी अचानक मसँग ब्रेकअप गर्दा मलाई एकदम नराम्रो लागेको थियो र तिमी अचानक 2 वर्षपछि फेरि फिर्ता मेरो लाइफमा आउँदा चाहिँ मलाई एकदम हर्ट फिल भयो सबै पुरानो टाइमहरू सम्झेर, त्यो भएर मैले तिमीसँग कुरा गर्नै चाहेन भनेर भन्छ। र सुओले चाहिँ त्यो सब कुराको लागि सरी भन्छ र उसले चाहिँ मलाई थाहा छ तिमी पनि एकदम धेरै हर्ट भएको थियौ तर पनि मलाई एकदम नराम्रो लागेको थियो भनेर भन्छ। अनि सियोजेनले चाहिँ सम्झिरहेको हुन्छ त सुओ र ऊ बसेर कुरा गरिरहेको बेलामा, र उसले त्यतिखेर भनेको हुन्छ कि 2 वर्ष लाग्यो र मलाई लाग्थ्यो कि अब चाहिँ म आफ्नो मनको कुरा भन्छु जेकेङलाई, तर त फेरि फिर्ता आइस र सारा काम बिगार्दिस्, एटलिस्ट मलाई 2 वर्षसम्म वेट गर्नु त पर्ने थिएन भनेर उसले चाहिँ आफ्नो मनको कुरा भनिरहेको हुन्छ। र अब चाहिँ म रिजेक्ट हुन्छु र थाहा छ र रिजेक्ट भएपछि मलाई मुभ अन गर्नु छ र यो सबको लागि अब म तयार छु भनेर उसले सुओसँग कुरा गरिरहेको सम्झिन्छ। अनि भोलिपल्ट जोकिङसँग भेट हुँदा चाहिँ उसले अनि यस्तो राम्रोसँग कुरा गर्छ नि, मलाई एकचोटि तिम्रो भाइले भनेको थियो कि रिजेक्ट हुनु नि एउटा राम्रो सिम्टम हो कि मुभ अन गर्नलाई एउटा बहाना मिल्छ, जबसम्म रिजेक्सन हुँदैन नि तबसम्म चाहिँ अनि मुभ अन गर्न सकिँदैन, त्यही कुरा वेट गरेर बसिरहेको हुन्छ र फाइनली नोवाला रिजेक्सन पाइन्छ नि। त्यसपछि अब त्यो कुरा आफ्नो हुँदैन भन्ने थाहा भएपछि हल्का मुभ अन गर्नुपर्छ र अब म पनि त्यो गर्छु र तिमी चाहिँ यसरी नै खुसी रहनु भनेर कुरा उसँग भन्छ र यिनीहरूको पार्ट पनि सकियो। ढिलै भए पनि सुजिनले आएर जेकिङलाई सरी भन्छ आफ्नो सब कुराको लागि। र म यहाँ चाहिँ एउटा कुरा मान्छु के, सुओ जस्तो केटाको लागि आफ्नो बेस्ट फ्रेन्ड धोका दिनु नर्मल हो यार। सुओ अर्को बन्दैन तर आफ्नो साथी त अरू पनि त बन्न सक्छ नि, अरू पनि भन्छन्। सुओ जस्तो मान्छे त वान एन्ड वान नै हुन्छ कि। बिचरा उसले पनि अब 10 वर्षदेखि साथमा छन्, फ्रेन्ड हुन्, अनि लाइक गर्नु त नर्मल हो नि। यत्रो टाइमदेखि मन पराइरहेको केटा जसलाई चाहिँ हुन्छ नि, अनि त्यसलाई चाहिँ अचानक नयाँ आएको मान्छेले अनि उसँग डेट गर्यो भने त अनि जसलाई पनि रिस उठ्छ, अभियसली हामीलाई पनि रिस उठ्छ। र यसमा मलाई सुजिन धेरै नेगेटिभ, धेरै नराम्रो लागेन। बिचरा उसले मिस्टेक गर्यो र आए पछि चाहिँ धेरै टाइम लागेन उसलाई, तर सरी पनि भन्यो, उसलाई रियलाइज भयो आफ्नो मिस्टेकको। त्यो कुरा चाहिँ यो ड्रामाको बेस्ट पार्ट के। सियोजन, सुजिन यिनीहरू चाहिँ नि त्यस्तो क्यारेक्टर हुन् जुन चाहिँ मान्छेहरूले मेन लिडभन्दा बढी याद गर्ने छ कि। र मलाई एकदम धेरै मन परेको सुजिनको क्यारेक्टर मेन लिडभन्दा पनि। अनि उनीहरूको पनि अब यहाँ प्याचअप भयो र यिनीहरू फेरि साथी बने। यतिमा अनि सुजिनले चाहिँ उसले आफ्नो घर छोडेर अहिले चाहिँ बाहिर बस्ने हुन्छ र आफ्नो प्यारेन्ट्ससँग बस्दैन। उसले चाहिँ आफ्नो लाइफमा अगाडि बढिसकेको छ। सियोजनको ब्यान्डको चाहिँ फोटोसुट चलिरहेको हुन्छ नयाँ कन्सर्टको लागि र त्यहाँ चाहिँ अब जेक्योङको दिदीले एकदम कमेडी कमेडी हरकत गरिरहेको हुन्छ र उसले चाहिँ एकदम एटिट्युडमा पोज दिए। अनि त्यसपछि केटीहरू तेरो लागि मर्छन् हुन्छ नि, सबै कुरा सिकाइरहेको हुन्छ। र जोकिङ चाहिँ साथमा छन्, ह्याप्पी छन्। अनि उनीहरू सो त एकदम धेरै ड्रङ्क गरिरहेको, ड्रङ्क हुन्छ र ऊ चाहिँ एकदम खुसी छ आफूले जोकिङलाई फिर्ता पाएँ भन्ने कुरामा। यो सब सिन नि कोरियन ड्रामा र कोरियामा मात्रै हुन्छ होला। जस्ट इमेजिन नेपालमा बोयफ्रेन्डको घरमा छोरी हुने भने घरकाले के गर्छन् भनेर। अनि यता सियोजनको चाहिँ नयाँ सङ रेकर्ड हुन्छ अनि त्यो रेकर्डिङमा चाहिँ सुओ पनि गएको हुन्छ। सुओको आँखाबाट आँसु आउँछ उसको गीत सुनेर। उनीहरूले आफ्नो बेस्ट फ्रेन्डलाई एकदम धेरै डेडिकेट गर्छन् र सम्झिन्छन्। सियोजनको करियर चाहिँ अब धेरै अगाडि बढिसकेको छ र यहाँसम्म यो ड्रामामा देखाएको छ। जोकिङको दिदीको र उसको टिचरको बिहे हुन्छ, एकदम फनी वेमा, एकदम युनिक हुन्छ। अनि उसको सबै पुरानो साथीहरूले चाहिँ उनीहरूलाई ट्रिब्युट दिन्छन्, डान्स गर्छन् त्यहाँ चाहिँ। अनि एकदम रमाइलो हुन्छ। यहाँ बिहे पार्टी सकिन्छ र लास्टमा चाहिँ सियोजनको चाहिँ ठुलो कन्सर्ट भइरहेको हुन्छ र एकदम धेरै भिड हुन्छ र त्यहाँ चाहिँ सबैजनाले अनि उसको तारिफ गरिरहेको हुन्छ, नोटिङ गरिरहेको हुन्छन्। यतिमै यो ड्रामा सकियो। अब म भन्छु आफ्नो पर्सनल रिभ्यू यो ड्रामाको लागि। ड्रामा वाज गुड, स्टोरी पनि ठिक छ। नर्मली यो फरेन कन्ट्रीहरूमा हुन्छ होला लुक्स म्याटर गर्ने, नेपालमा यो कुरा हुँदैन मेरो हिसाबले। राम्रोको राम्रो नै साथी हुन्छन्, केटा पछि लाग्छन् त्यो छुट्टै हो। अनि मान्छेहरू आफ्नो मन हेरेर साथी बनाउने चलन छ मेरो हिसाबले चाहिँ, किनकि यस्तो त कहीँ पनि हुँदैन हाम्रो कन्ट्रीमा चाहिँ। अनि जेक्योङको क्यारेक्टर यति विक छ नि, उसले आफ्नो लागि स्ट्यान्ड गर्नलाई पनि यति टाइम लियो कि सियोजनको बहिनी उसले आफू जस्तो छ त्यस्तै एक्सेप्ट गरे त्यो सुरुमै थियो, तर जेक्योङले चाहिँ त्यस्तो गरेन। उसलाई चाहिँ जहिले पनि अरूको सपोर्ट चाहियो, सायद ड्रामाको फिमेल लिड भएको कारणले होला यति धेरै इम्पोर्टेन्स दिएको। र हान सिजनको इन्डिङ सबसे बकवास थियो। उसको करियरमा त ठिक छ, तर उसले एटलिस्ट उसको लागि पनि कोही हुनुपर्थ्यो ड्रामामा, उसले चाहिँ लास्टसम्म पनि केटी पाएन। र सबसे स्विट क्यारेक्टर चाहिँ हान सिजनको छ। सुओ पनि राम्रो छ, तर मलाई सुओमा धेरै ध्यान गएन, सरी, किनकि हान सिजनको कारणले। ड्रामा हेर्न स्टार्ट गर्नुको रिजन थियो युनो अथवा सुओ नै भनौँ, तर मैले ड्रामा इन्ड हुँदासम्म हान सिजनको म ग्रेट फ्यान भएको छु। हाम्रो ट्रु ब्युटीको एक्सप्लेनेसन पनि यतिमै सकेको छ। तपाईँहरूले हामीलाई सपोर्ट दिँदै हुनुहुन्छ, thank you so much for that. र हामी तपाईँहरूले जुन दिनुभएको सल्लाह छ त्यसलाई नै अगाडि लिएर जानेछौँ र इम्प्रुभ गर्दै जानेछौँ। अनि तपाईँहरूलाई हाम्रो भिडियो मनपर्छ भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सपोर्टको लागि सब्सक्राइब पनि गरिदिनु होला। र कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला। मलाई नयाँ नयाँ हो नि, त्यो भएर मलाई एकदम धेरै डर लाग्थ्यो कि पहिला पहिला। अहिले म बानी पर्दैछु र म अब नयाँ नयाँ राम्रो राम्रो ड्रामाहरूको एक्सप्लेनेसन लिएर आउनेछु र तपाईँहरूलाई इन्टरटेनमेन्ट दिइरहनेछु। Thank you so much for watching our video.